नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको इन्जिनियरिङ म्याथमेटिक्स टूको डिफ्रेन्सियल इक्वेसन च्याप्टरको जुन भेरिएबल सेपरेसन मेथड छ, भेरिएबल सेपरेसन मेथड मैले यो फर्स्ट भिडियोमा सिकाएको थिएँ, हैन। भेरिएबल सेपरेसन मेथडको यो इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। त योभन्दा अघिल्लो भिडियोमा मैले यो भेरिएबल सेपरेसन मेथडको स्पेसियल ट्रिक्स चाहिँ मैले सिकाएको थिएँ। त हजुरहरूले त्यो भिडियो चाहिँ हेर्नुभएको छैन भने त्यो मेरो भिडियो हेर्नुहोला। त्यसमा धेरै राम्रो ट्रिक्स मैले सिकाएको छु कि कसरी यो डिफ्रेन्सियल इक्वेसन फर्स्ट डिग्री अर्डरमा भयो भने कसरी हामीले सल्भ गर्ने, हैन। त अब त्यही ट्रिक्स चाहिँ सबै क्वेसनमा काम लाग्छ। त त्यो ट्रिक्स म रिपिट गरी गरी भनिरहेको हुन्छु, हैन। यसमा पनि अहिले रिपिट गरेर भनि नै हाल्छु, त त्यसको चाहिँ टेन्सन लिनु नै परेन। ल, अब हाम्रो क्वेसन चाहिँ के रहेको छ भने, क्वेसन हाम्रो रहेको छ solve sin x plus cos x dy equal to cos x minus sin x into dx। यो हाम्रो क्वेसन रहेको छ, हैन। एक्जाममा पनि यसरी नै क्वेसन आउँछ, solve sin x plus cos x into dy equal to cos x minus sin x into dx। अब एक्जाममा भनेको हुँदैन कि solve by variable separation method, आफै चिन्नुपर्छ, हैन। आफै चाहिँ हामीहरूले त्यो कन्सेप्ट लगाउनु पर्ने हुन्छ कि कसरी गर्ने भनेर, हैन। त मैले कन्सेप्ट भनेकै थिएँ योभन्दा पहिलाको भिडियोजमा। के कन्सेप्ट भनेको थिएँ भने हाम्रो डिवाईको अगाडि जहिले पनि के हुनुपर्छ, वाइ भेरिएबल हुनुपर्छ। डिएक्सको अगाडि के हुनुपर्छ, यक्स भेरिएबल हुनुपर्छ, अनि मात्रै त्यसलाई हामीले इन्टिग्रेसन गर्न सक्छौँ। त यो डिवाईको अगाडि कुन भेरिएबल हेर्दैछौँ हामी, sine x plus cos x। यहाँ यक्स छ, यहाँ यक्स छ, त यो कुन भेरिएबल भइहाल्यो, यक्स भेरिएबल। त यक्स भेरिएबल हाम्रो जहिले पनि डिएक्सतिर हुनुपर्छ, त्यसैले यसलाई चाहिँ के गर्छौँ हामी, यो डिएक्सतिर लैजान्छौँ। त dy is equal to cos x minus sin x by यो जुन छ यता आयो, sin x plus cos x into dx, हैन। अब दुवै साइड हामीले इन्टिग्रेसन गर्छौँ, इन्टिग्रेटिङ अन बोथ साइड्स। अनि integration of dy is equal to cos x minus sin x by cos x plus sin x into dx, हैन। अब हामीहरूले एउटा इन्टिग्रेसन बाई सब्स्टिट्युसन एप्लाई गर्नुपर्ने हुन्छ। यो इन्टिग्रेसन बाई सब्स्टिट्युसन भनेको के हो त? इन्टिग्रेसन बाई सब्स्टिट्युसन भनेको के हो? जब हाम्रो न्युमेरेटर र डिनोमिनेटर हाम्रो इन्टिग्रेसनमा आयो भने, हैन, त्यति बेला हामीले डिनोमिनेटरलाई के गर्छौँ, एउटा भेरिएबलले लेट गरिदिन्छौँ, हैन, कुनै भेरिएबलले लेट गर्छौँ र त्यो भेरिएबललाई यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ, हैन, अनि हाम्रो माथिको भ्यालु आउँछ। त्यसलाई नै के भन्छ, इन्टिग्रेसन बाई सब्स्टिट्युसन, हैन। त धेरैजसो यो इन्टिग्रेसन बाई सब्स्टिट्युसन हाम्रो डिफरेन्सियल इक्वेसनमा धेरैजसो युज भइरहेको हुन्छ। त्यसैले यो चाहिँ ट्रिक्स चाहिँ याद गर्नु पर्यो, हैन, कि न्युमेरेटर र डिनोमिनेटर यदि दिएको छ भने जहिले पनि हामीले डिनोमिनेटरलाई नै भेरिएबलले लेट गर्नुपर्छ। न्युमेरेटरलाई भेरिएबलले लेट गर्यो भने हामीलाई कुनै फाइदा हुँदैन, हैन। यसलाई भेरिएबल लेट गर्यो भने त यसको डेरिभेटिभ त तलको भ्यालु कहिले पनि आउँदै आउँदैन, हैन। त यो डिनोमिनेटरमा के छ, cos x plus sin x। त cos x plus sin x जुन छ यसलाई हामीले के गर्नुपर्ने हुन्छ, एउटा भेरिएबलले लेट गर्नुपर्ने हो। त जुनसुकै भेरिएबल लेट गर्दा हुन्छ, त जरुरी छैन कि मैले के गरेँ भने अब जहिले पनि के नै हुन्छ, हैन। यहाँ यल गर्दा पनि भयो, यहाँ बी गर्दा पनि भयो, हैन। यक्स बाहेक जुनसुकै भेरिएबल लिँदा हुन्छ यहाँ, हैन। त्यसमा केही कुनै रिस्ट्रिक्सन्स छैन, जुनसुकै भेरिएबल हामीले लिँदा हुन्छ, हैन। त मैले यो टोटललाई मैले के भेरिएबलले लेट गरेँ, त k equal to cos x plus sin x, ठिक छ। अब यो cos x plus sin x जुन छ यसलाई हामीले के गर्नुपर्छ, यहाँ डिएक्स छ, यहाँ डिएक्स छ भने हामीले यक्सको रेस्पेक्टमा दुवै साइड डेरिभेटिभ गर्नुपर्छ।
अनि हाम्रो के हुन्छ? Dk by dx is equal to d into cos x plus sin x by dx हुन्छ, हैन? अब यसलाई सेपरेट गरेर लेख्ने, d into cos x by dx, d into cos x by dx, यो प्लस छ त यहाँ पनि plus d into sin x by dx। अब cos x को डेरिभेटिभ के हुन्छ? माइनस sin x हुन्छ। sin x को डेरिभेटिभ के हुन्छ? cos x हुन्छ। अब यो cos x लाई मैले अगाडि ल्याउँछु, sin x minus sin x लाई पछाडि लग्छु, त cos x minus sin x into dx, यो dx जुन छ यता आयो, त dk equal to cos x minus sin x into dx, हैन? ल, अब यति चाहिँ हाम्रो आउने भयो। अब हामी हेरौँ त हाम्रो माथि के छ? Cos x minus sin x into dx। त cos x minus sin x into dx को ठाउँमा अब के लेख्न पाइयो हामीहरूले? यसको भ्यालु कति आएको छ? dk आएको छ नि त। त cos x minus sin x को ठाउँमा अब के लेख्न मिल्छ यहाँ माथि? dk। अनि cos x plus sin x को भ्यालु कति एज्युम गरेको थियो हामी? के। त cos x plus sin x को ठाउँमा हामी कति लेखिहाल्छौँ? dk। त त्यही भएर यहाँ चाहिँ माथि हाम्रो कति आयो? dk आयो। Cos x minus sin x into dx भनेको dk छ, त्यही भएर माथि हाम्रो dk लेख्नुपर्ने हुन्छ। अनि cos x plus sin x जुन छ यसको भ्यालु कति आएको छ? के। त्यही भएर तल के आयो। अब हामीलाई के थाहा छ भने एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ, हैन? डेरिभेटिभको फर्मुला याद गर्नुपर्ने हुन्छ। फर्मुला हाम्रो के छ भने formula integration of dx by x भनेको हुन्छ log x। यो जहिले पनि, हैन, यहाँ यक्स आओस् या इन्टिग्रेसन अफ d by यक्सको ठाउँमा जेसुकै आओस्, यक्स प्लस वान, हैन, यक्स प्लस वान हुँदा पनि log x plus वानै हुन्छ, यक्स प्लस टू हुँदा पनि log x plus two नै हुन्छ, हैन? फर्मुलामा गयो नि त, तल हाम्रो लिनियर इक्वेसन आयो भने हाम्रो के हुन्छ? यस्तो चाहिँ हाम्रो हुन्छ, हैन? त त्यही भएर यहाँ चाहिँ के हुने भयो? डिके बाई के भनेको के हुन्छ? log के हुन्छ। अब log के पछि हाम्रो इन्टिग्रेसन गरिसकेपछि हामीले के गर्छौँ त? एक्स प्लस सी एड गर्छौँ नि त, कन्सट्यान्ट टर्म। यो कन्सट्यान्ट टर्ममा पनि हामीले log नै लिनुपर्छ, किनभने यहाँ log लिइसकेको छौँ त यो पनि लगै हुन्छ, हैन? अर्को मेन ट्रिक्स चाहिँ के हो भने हाम्रो यहाँ यो एउटा log छ, सपोज यहाँ log के अनि प्लस यक्स पनि आइदिएको भए त्यस्तो कन्डिसनमा के हुन्थ्यो? log के प्लस एक्स पनि आइदिएको भए त्यति बेला हाम्रो यो log c हुँदैन थियो, c मात्रै हुन्थ्यो, हैन? किनभने सबै एलिमेन्ट हाम्रो log आएपछि मात्रै कन्सट्यान्टको हाम्रो log लिनुपर्ने हुन्छ, हैन? त्यति कुरा बुझ्नु पर्यो। अब के को भ्यालु हामीले कति लिएको थियो? Cos x plus sin x। त के को ठाउँमा म कति लेखिहाल्छु? Cos x plus sin x अनि प्लस log c। अब एउटा फर्मुला छ लगको, हैन? लगको एउटा फर्मुला के छ? Log a plus log b भनेको के हुन्छ? log a into b हुन्छ, हैन? योभन्दा अघिल्लो भिडियोमा मैले यो फर्मुला लेखाएको छु, log a plus log b equal to log a into b। बिचमा प्लस आइदियो भने फर्मुला सम्झिने धेरै सजिलो तरिका के हो भने log a plus log b भयो भने हाम्रो log a into b हुन्छ। फर्मुला सम्झिने सजिलो तरिका के हो भने बिचमा प्लस आयो भने दुवैको लगको कोफिसिएन्ट के आउँछ? प्रडक्टको फर्ममा आउँछ। अब बिचमा माइनस आइदियो भने के हुन्छ? Log a minus log b आइदियो भने log a by b। यसरी सम्झिनु पर्यो। माइनस आयो भने दुईटा यसको कोफिसिएन्ट जुन छ डिभाइडको फर्ममा आउँछ, हैन? यदि प्लस आइदियो भने के हुन्छ? दुईटा हाम्रो कोफिसिएन्ट के हुन्छ? प्रडक्टको फर्ममा आउँछ। त यो फर्मुला हो दुवै, त याद गर्नुपर्छ। कुनै केसमा यो पनि फर्मुला हाम्रो काम लाग्छ, कुनै केसमा यो पनि। यो क्वेसनमा अहिले यो फर्मुला काम लागिरहेको छ हामीहरूलाई। त अब हेरौँ, यो log cos x plus sin x plus log c बिचमा प्लस आएको छ नि त। त बिचमा प्लस आयो भने यो यहाँ चाहिँ लगको कोफिसिएन्ट कति छ? Cos x plus sin x अनि यहाँ चाहिँ c छ। त log a into बीमा राख्यो भने हाम्रो log a into b formula apply गर्यो भने ए को ठाउँमा हामीले कति राख्नु पर्यो? Cos x plus sin x, cos x plus sin x आयो अनि इन्टु छ नि त, त्यही भएर यहाँ पनि इन्टु आयो। यहाँ बीको ठाउँमा अब कति लेख्ने? सी, त सी आयो। त log cos x plus sin x into c अनि हाम्रो y equal to log c into sin cos x plus sin x, यो पनि हाम्रो एन्सर भइहाल्यो, हैन? यति चाहिँ हाम्रो फाइनल सल्युसन हो यो क्वेसनको। अब नेक्स्ट क्वेसनमा हामी जान्छौँ। ल, नेक्स्ट क्वेसनमा अब हामी जान्छौँ। ल, यो क्वेसन अब हेरौँ त। यो क्वेसन हाम्रो log dy by dx is equal to ax plus by हो, हैन? अब लगलाई हामीहरूले अर्को साइड सिफ्ट गर्दा केमा चेन्ज भइहाल्छ? एक्सपोनेन्सियलमा। किनभने लग हाम्रो एक्सपोनेन्सियलको इन्भर्स रिलेसन हो। लगलाई मैले यो साइड लगेँ भने लग हाम्रो केमा चेन्ज भइहाल्छ? एक्सपोनेन्सियल, ईमा चेन्ज भइहाल्छ। जब एक्सपोनेन्सियलमा चेन्ज हुन्छ तब यो जुन हाम्रो भ्यालु दिएको छ टर्म, यो पावरमा गइहाल्छ, ईको पावरमा गइहाल्छ। अनि dy by dx equal to, अब यहाँ हेरौँ, ईको power ax plus by, ईको power ax plus by छ कि छैन? अब यहाँ बिचमा प्लस छ। अब ईको पावर एएक्स जुन छ कुन भ्यारिएबल हो? यक्स भ्यारिएबल हो। ईको पावर बिवाई जुन छ कुन भ्यारिएबल? Why variable. किनभने यहाँ वाइ छ नि त, वाइ छ त्यही भएर why variable, यहाँ यक्स छ त्यही भएर ईको पावर एएक्स चाहिँ यक्स भ्यारिएबल। त यक्स भ्यारिएबल जुन छ डिएक्सतिर हुनुपर्छ र यो ईको पावर बिवाई जुन छ डिवाईतिर हुनुपर्छ। त यो हुनको लागि त यसलाई पहिला ब्रेक गर्नु पर्यो नि त हामीहरूले। ब्रेक गर्ने सजिलो तरिका के? ईको पावर एएक्स छ, एएक्स छ, एएक्सको अगाडि प्लस साइन छ नि त, यहाँ त त्यही भएर केही पनि नलेखेको हैन, प्लस साइन अगाडि नलेख्दा पनि हुन्छ नि त। इन्टु ईको पावर, अब यहाँ पनि त प्लस साइन छ, त्यही भएर बिवाईको अगाडि प्लस साइन हुन्छ, केही पनि नलेख्दा हुन्छ हैन। त दुईटा बेस सेम भएपछि के हुन्छ? पावर एड हुन्छ। त पावर एड भएरै त यति भएको होइन। त त्यही भएर अब चाहिँ मेन के गर्नु पर्यो? अब हामीहरूले ईको पावर बिवाईलाई कहाँ लग्नु पर्यो? डिवाईतिर। त डिवाई बाई ईको पावर बिवाई हुन्छ, किनभने यो why variable हो नि त, why variable डिवाईतिर लैजान्छु। ईको पावर एएक्स इन्टु यो डिएक्स यतातिर जान्छ, किनभने ईको पावर एएक्स हाम्रो यक्स भ्यारिएबल हो, किनभने यहाँ यक्स छ नि त, यक्स हुने बित्तिकै यो यक्स भ्यारिएबल भइहाल्छ। ईको पावर बिवाई भनेको why variable हो। कसरी why variable हो? किनभने यहाँ वाइ छ नि त, त्यही भएर यो why variable हो, त्यही भएर यो यता आइहाल्छ। अब यो डिएक्स यतातिर जान्छ होइन, त डिवाई बाई ईको पावर बिवाई, ईको पावर बिवाईलाई मैले माथि लगेँ भने यसको प्लस साइन हाम्रो केमा चेन्ज भइहाल्छ? माइनसमा। त ईको power minus by into dy equal to ईको power ax into dx, ईको power minus by into dy। यो जुन छ हाम्रो यता गइहाल्छ भने माइनस ईको power ax into dx equal to 0 हैन। अब दुवै साइड इन्टिग्रेट गर्ने, दुवै साइड इन्टिग्रेट गर्ने अनि इन्टिग्रेसन ईको power minus by into dy minus integration of ईको power ax into dx equal to integration of 0। अब एक्सपोनेन्सियलको इन्टिग्रेसनको रुल चाहिँ के हो भने, जस्तै कि इन्टिग्रेसन हाम्रो जुन रुल हुन्छ त्यो रुल, त्यसको रुल चाहिँ हाम्रो के हुन्छ? इन्टिग्रेसनको रुल चाहिँ के हो? जस्तै एक्सपोनेन्सियलको इन्टिग्रेसन निकाल्दैछौँ भने यसलाई सेम सार्नु पर्यो। ईको पावर 2x into dx छ भने ईको पावर 2x by यक्सको कफिसियन्ट कति छ? 2 छ। त कफिसियन्टले डिभाइड गर्नुपर्छ इन्टिग्रेसनको केसमा। तर यदि यसको डेरिभेटिभ निकाल्न भन्यो भने के हुन्छ? ईको पावर 2x हाम्रो सेम सार्ने अनि यक्सको कफिसियन्ट जुन हुन्छ 2, त्यसलाई मल्टिपलको फर्ममा लेख्नुपर्छ, मिन्स माथि लेख्नु पर्यो। जस्ट अपोजिट हो क्या, इन्टिग्रेसनको केसमा डिभाइड गर्नु पर्यो कफिसियन्टले हैन, डेरिभेटिभको केसमा के गर्नु पर्यो? यक्सको कफिसियन्टले मल्टिप्लाई गर्नु पर्यो ईको पावर 2x लाई। त यति फरक छ हैन, अरू केही पनि फरक छैन। त यो इन्टिग्रेसन हो। त ईको पावर माइनस बिवाई छ, त ईको पावर माइनस बिवाई छ भने यहाँ वाइको कफिसियन्ट कति छ? माइनस बी छ नि त। त माइनस बी छ भने हाम्रो माइनस बी डिभाइडको फर्ममा आउँछ अनि माइनस ईको पावर एएक्स, ईको पावर एएक्समा यक्सको कफिसियन्ट कति छ? ए छ। त ए जुन छ हाम्रो तल आउँछ, is equal to यहाँ जिरोको इन्टिग्रेसन त हाम्रो सी कन्सट्यान्ट टर्म आउँछ, त्यसैले सी लेखेको छु। अब यो माइनस माथि गयो, माइनस ईको power minus by by b अनि यो माइनस ईको पावर एएक्स बाई ए। अब यसलाई चाहिँ म कमन लिइहाल्छु, ए इन्टु बी भनेको एबी भइहाल्छ, यो ए यता गइहाल्छ, त माइनस क्रस मल्टिप्लाई भएर यता, त माइनस ए इन्टु ईको पावर माइनस बिवाई, यो बी यता जान्छ, बी इन्टु ईको power ax equal to c। अब यो जुन छ हाम्रो यता जान्छ, त हाम्रो कति भइहाल्छ? माइनस एई इन्टु ईको power minus by minus BE ax equal to ABC। ABC जुन छ यता आयो। अब यो होल टर्मलाई मैले यता सिफ्ट गरिदिन्छु, त यो माइनस साइन के भइहाल्छ? प्लसमा चेन्ज भइहाल्छ नि त। एई माइनस बिवाई, यो माइनस हाम्रो प्लसमा, प्लस बिई बिइएएक्स प्लस, अब यसको त प्लसै साइन छ नि त, प्लसै हुन्छ, प्लस एबिसी इक्वल टु यो साइड केही पनि रहेन भने जिरो। त यही चाहिँ हाम्रो फाइनल एन्सर भइहाल्छ हैन। ल यो पनि अब भइहाल्यो। ल अब हजुरहरूको लागि एउटा क्वेसन है त, यो क्वेसन गर्नु होला, सेम टाइप्सको होइन।
यही टाइप्सको क्वेसन हो। त मैले यो हजुरहरूको लागि चाहिँ प्र्याक्टिसको लागि चाहिँ यो दिएको छु, हैन। ल, अब यो क्वेसन अब हेरौँ, हैन। यो क्वेसनमा हाम्रो sec square x tan y into dx छ। यसरी नै क्वेसन हाम्रो दिएको हुन्छ, solve sec square x tan y into dx plus sec square y tan x into dy equal to 0। यसको लागि एउटा सिम्पल फर्मुला हामीहरूले याद गर्नुपर्छ, हैन। हामीहरूलाई tan x को डेरिभेटिभ कति हुन्छ त्यो थाहा हुनु पर्यो। sec square x हुन्छ नि त, हैन। यो याद गर्यो भने पुरै यो बुझिन्छ। tan x को डेरिभेटिभ sec square x हुन्छ। त अब यसमा हेरौँ त, dx को अगाडि हाम्रो कुन कुन भ्यारिएबल छ? एउटा tan y छ, एउटा sec square x छ। tan y हाम्रो कुन भ्यारिएबल हो? tan y हाम्रो y variable हो, हैन। त y variable जुन छ, tan y हाम्रो y variable हो। y variable जहिले पनि dy तिर हुनुपर्छ। अनि sec square x हाम्रो x variable हो, त यो त dx तिर हुनु नै पर्छ, हैन। त्यही भएर dx बाट मैले tan y हटाउनु पर्छ, किनभने यो y variable हो नि त, y variable dy तिर हुनुपर्छ। अनि sec square y त हाम्रो y भेरिएबलै हो, त dy तिर नै हुन्छ। तर tan x त x variable हो, त्यही भएर यो dy तिर हुँदैन, यो चाहिँ हाम्रो dx तिर लैजानुपर्छ। त अब सिफ्टिङ गरौँ। अब sec square x tan y into dx is equal to, अब एउटा टर्मलाई हामीले यो साइड लैजान्छु त यो प्लस साइन के भइहाल्छ? माइनसमा चेन्ज भइहाल्छ। Sec square y tan x into dy भइहाल्छ। अब हेरौँ, sec square x हाम्रो छँदैछ। अब हामीहरूले के गर्नु पर्यो? यो tan x x variable हो, यक्स भ्यारिएबललाई कहाँ हामीहरूले लग्नुपर्छ? dx तिर लग्नुपर्छ। त त्यसैले यो tan x यता आयो भने यो बाईमा आउँछ, sec square x tan x यता बाईमा आइहाल्छ। Sec square x by tan x into dx is equal to minus sec square y, minus sec square y। यो tan y जुन छ यो हाम्रो कता आइहाल्छ? यता आइहाल्छ, हैन, किनभने यो y variable हो नि त, y variable जहिले पनि dy तिर हुनुपर्छ। त tan y हाम्रो यतातिर आयो, त sec square x by tan x into dx minus sec square y by tan y into dy। अब यो माइनस साइन यता गयो भने के भइहाल्छ? प्लस। त tan square x by tan sec sorry sec square x by tan x into dx plus sec square y by tan y into dy equal to 0 भइहाल्छ। अब हाम्रो भ्यारिएबल आइदियो, dx को अगाडि x variable आइदियो, dy को अगाडि y variable आइहाल्यो। अब हामीहरूले दुवै साइड इन्टिग्रेसन गर्नुपर्छ। Integration of sec square x dx plus by tan x plus integration of sec square y by tan y into dy equal to integration of 0। अब हामीले के गर्नुपर्छ? इन्टिग्रेसन बाई सब्सटिट्युसन युज गर्नुपर्छ। त मैले के भनेको थिएँ? इन्टिग्रेसन बाई सब्सटिट्युसनमा integration by substitution method apply गर्नुपर्छ, हैन। जति बेला हाम्रो न्युमेरेटर र डिनोमिनेटर, न्युमेरेटर र डिनोमिनेटर भयो भने हामीले के गर्नुपर्छ? हामीले डिनोमिनेटरलाई एउटा भ्यारिएबलले लेट गर्नुपर्छ र त्यो भ्यारिएबललाई यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने हाम्रो न्युमेरेटरको भ्यालु आइहाल्छ, हैन। त यसमा पनि सेक स्क्वायर एक्स के हो त? न्युमेरेटर हो। tan x के हो? डिनोमिनेटर हो। त यो डिनोमिनेटर हो भने यसलाई हामीले एउटा के भ्यारिएबलले लेट गर्छु, let k equal to tan x। अनि यहाँ dx छ, त्यसैले यक्सको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्नुपर्छ। त्यसैले dk by dx equal to d into tan x by dx। अब tan x को डेरिभेटिभ मैले के भनेको थिएँ? सेक स्क्वायर एक्स हुन्छ, हैन। अनि यो dx यता आइदियो, त dk equal to sec square x into dx छ। अब माथि हेरौँ त, सेक स्क्वायर एक्स dx आयो कि आएन? सेक स्क्वायर एक्स dx यहाँ पनि के छ? सेक स्क्वायर एक्स dx। त सेक स्क्वायर एक्स dx को भ्यालु कति आएको छ हाम्रो? dk आएको छ नि त। त यो सेक स्क्वायर एक्स dx को ठाउँमा हामीले कति लेख्न पाउँछौँ? अब dk लेख्न पाउँछौँ। अनि यो tan x को ठाउँमा हामीले के लेख्न पाउँछौँ? के लेख्न पाउँछौँ, हैन। त्यही भएर यहाँ चाहिँ यसको ठाउँमा dk आयो अनि tan x को ठाउँमा के आयो। अब अर्को पनि छ नि त, यहाँ tan y छ, यहाँ सेक स्क्वायर y dy। अब यसलाई त के भ्यारिएबलले लेट गरे, तर यसलाई पनि के लेट गर्न मिल्छ त? मिल्दैन, 100% मिल्दैन, मिल्दै मिल्दैन, किनभने दुवैलाई सेम भ्यारिएबलले रिप्रेजेन्ट हामीले गर्न सक्दैनौँ, किनभने एउटालाई के लेट गऱ्यो भने अर्कोलाई हामीले अर्को भ्यारिएबल लेट गर्नुपर्छ नि त। यहाँ वाइ छ, त मैले यहाँ you variable late गरेँ, let u is equal to tan y। अब यहाँ dy छ नि त, अब यसलाई त यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न मिल्दै मिल्दैन, किनभने यहाँ dx थियो त्यसरी यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्यो, तर यहाँ dy छ नि त, Dy छ भने त हामीले डिवाई ल्याउनको लागि त वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। त du by dy is equal to d into tan y by dy। त अब ट्यान वाइको डेरिभेटिभ के भइहाल्छ? सेक स्क्वायर why भइहाल्छ। यो डिवाई यतातिर गइहाल्छ, त du is equal to sec square y into dy भइहाल्छ, हैन? अब हामीहरूले माथि हेरौँ, सेक स्क्वायर why dy छ। अब यो सेक स्क्वायर why डिवाईको भ्यालु हामीहरूले कति लेख्न मिलिहाल्छ? डियु लेख्न मिलिहाल्छ। ट्यान वाइको भ्यालु कति लेख्न मिलिहाल्छ? यु लेख्न मिलिहाल्छ। त्यही भएर यहाँ चाहिँ कति हुने भयो? सेक स्क्वायर वाइको डिवाईको ठाउँमा हामीहरूले डियु लेख्यो, यो डियु आयो। अब ट्यान वाइको ठाउँमा हाम्रो कति भ्यालु छ? यु। त्यसैले यहाँ यु आयो, इक्वल टु इन्टिग्रेसन अफ 0। त अब अर्को पेज हेरौँ। ल, अब अर्को पेज हेरिहालौँ, हैन? यो चाहिँ कटौँ। ल, अब हाम्रो के छ? Integration of dk by k, integration of dk by k, हैन? इन्टिग्रेसन अफ डिके बाई के छ, यो चाहिँ नहेरौँ, plus integration of du by u equal to 0। त मैले एउटा फर्मुला भनेको थिएँ नि त, integration of dx by x भनेको फर्मुला के हुन्छ? लग एक्स हुन्छ कि हुँदैन? त त्यही भएर यहाँ डिएक्स बाई यक्स थियो त लग एक्स आयो नि त, यक्स भ्यारिएबल थियो त यक्स आयो। तर यहाँ डिके बाई के छ इन्टिग्रेसन, यो के भइहाल्छ? लग के हुन्छ नि त, plus integration du by u भनेको लग यु हुन्छ। अनि यो दुवै ठाउँमा हाम्रो अब यो लेफ्ट साइड दुवै हाम्रो भ्यारिएबल लगको फर्ममा आइरहेछ भने कन्स्ट्यान्ट पनि के भइहाल्छ? लगमै आउँछ नि त, लग सी। अब हामीलाई फर्मुला एउटा के थाहा छ? Log a plus log b भनेको के भइहाल्छ? लग ए इन्टु बी हुन्छ कि हुँदैन? योभन्दा पहिलाको क्वेसनमा पनि यो फर्मुला युज भएको थियो, हैन? अब बिचमा प्लस आउने बित्तिकै के हुन्छ? यो दुवै के भइहाल्छ? प्रडक्टको फर्ममा हुन्छ, गइहाल्छ। त लग के इन्टु you हुने भयो इक्वल टु लग सी। अब लग लग क्यान्सल हुन्छ, केयु इक्वल टु सी भइहाल्छ। अब के को भ्यालु हामीले कति एज्युम गरेको थियो हेरौँ त। के को भ्यालु हामीले एज्युम गरेको थियो ट्यान एक्स, अनि युको भ्यालु कति? Tan y। त के को ठाउँमा ट्यान एक्स पुट गरिहाल्छु, हैन? के को ठाउँमा ट्यान एक्स पुट गरिहाल्छु, हैन? युको ठाउँमा कति पुट गरिहाल्छु? ट्यान why put गरिहाल्छु इक्वल टु सी, जुन चाहिँ हाम्रो रिक्वायर्ड सल्युसन। यतिसम्म हामीले गर्नुपर्छ। हस् त साथीहरू, यो भिडियोमा मैले तीनवटा चाहिँ क्वेसन चाहिँ सिकाएको छु। अब नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।